2 दशक लगाएर विकास गरिएको र एक वर्षसम्म फ्रिजमा राख्दा पनि नबिग्रिने नयाँ प्रजातिको स्याउको बिक्री आइतबारदेखि अमेरिकामा सुरु भएको छ। कस्मिक क्रिप्स नाम दिइएको यो स्याउको वासिङटन स्टेट विश्वविद्यालयमा सन् 1997मा पहिलो पटक खेती गरिएको थियो। दह्रो, कुरकुरे र रसिलो यो स्याउ प्रवर्धन गर्न 1 करोड अमेरिकी डलर खर्च भएको बताइएको छ। वासिङटन राज्यका कृषकहरूलाई आगामी एक दशकसम्म यो स्याउ उत्पादन गर्न अनुमति दिइएको छ। यो स्याउको गुदी अति बिस्तारै खैरो हुने र फ्रिजमा राख्दा 10 देखि 12 महिनासम्म खान योग्य हुन्छ। अहिलेसम्म कस्मिक क्रिप्स स्याउका 1 करोड 20 लाख रुख रोपिएका छन्। यसको खेतीका लागि लागू गरिएको कडा लाइसेन्स प्रणालीका कारण हाललाई यो अन्यत्र खेती गर्न सकिँदैन। यो प्रजातिको स्याउको मूल्य प्रति गोटा करिब $10 तोकिएको छ।